तरिकाले आउँछ, टक्क टक्क आउँछ।
सागर र कान्छीलाई किन यति धेरै बाधा अडचनहरू आइलागेको छ त?
यो चाहिँ बनाएको चाहिँ 5 रुपियाँ होला है, 5 रुपियाँ
आखिर किन यो सब भइरहेको छ?
पनि रहेछ यार।
सागरको आमाले समेत आफ्नै छोरा बुहारीलाई देखि नसहेर आफ्नो छोरालाई समेत अपहरण गर्न लगाएका थिए र सागरलाई अपहरणबाट बचाएर लिएर आएकी थिइन् कान्छीले।
त्यो रङ्ग खाले हुँदा ए यहाँ सिसाको थिएछ नि त,
त्यसपछि आफ्नो छोरा आमा अर्थात् सागर र सागरको आमाको सम्बन्ध पनि त्यहीँबाट टुट्न थाल्यो।
15 रुपियाँ हो। झन् महँगो। पाक्न पनि त आम्बो हुन्छ नि त नि।
सागरले आफ्नो आमालाई सँगै नराख्ने निर्णय गरे सँगै सहरमा प्रस्थान गरिरहेका थिए सन्तोष अनि सागर अनि कान्छी।
सिसाको यहाँ थिएछ नि त मोडलमा। ए
आखिर सागरको आमाले भनिरहेकी थिइन्, मलाई पनि लैजाऊ न लैजाऊ भन्दै।
किनिहाल्यो।
तर सागरले म अब तपाईँलाई सँगै राख्न सक्दिनँ आमा, तपाईँले छोरालाई जस्तो व्यवहार गर्न तपाईँले जान्नु भएन, छोरा बुहारीलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने तपाईँले हामीलाई केही पनि पाठ सिकाउनु भएन, अब तपाईँ एक्लै बस्नुहोस् भन्दै सागरले आफ्नो आमालाई गाउँमै छोडेर सबै सहरमा पुगेका थिए।
पल्लोपट्टिको हेरौँ न, एकपल्ट हेरेर त जाउँ, भोलि फर्के पछि म पनि किनिरहन्छु। कति हिजो अस्ति आउनु
सहरमा पुगेपछि आफ्नै मालिकको घरमा कोठा भाडा पनि तयारी भएको थियो, त्यहाँ गएर बस्न थालिसकेका थिए। र एक दिन बितिसकेको थियो। सागर र सन्तोष भने काममा लाग्ने काम गर्ने योजना गरिरहेका थिए र आफ्नो मालिक पनि कतै घुम्न गएकोले गर्दाखेरि सागर भने काम गर्न सुरु गरेकै थिएन।
हामी टक्क घुमिरहेछौँ गाइजहरू। गाइजहरू
तर आफ्नो मालिक आएपछि काम गर्ने योजनामा बसिरहेका सागर आफ्नो मालिक आएपछि मालिकसँग कुरा गरिरहेका हुन्छन्।
बिउ कति रुपियाँ पर्दो रहेछ? 1 लिटर 500 रुपियाँ, 60 पैसा। हल्का लगेर जानुपर्छ क्या।
अनि बुहारीलाई पनि लिएर आउन, कान्छीलाई पनि मैले त देखेकै छैन, अस्ति मलाई देखाएन भन्दै भनिसकेपछि सागरले आफ्नो श्रीमती कान्छीलाई बोलाएर लिएर जान्छन्।
10 रुपियाँ 11, 2 लिटर, यो 2 लिटरको 11 रुपियाँ हो कि कति हो?
त्यसपछि कफी ती मालिकको बहिनीले कफी बनाएर लिएर आएपछि के खान थालेका हुन्छन्।
1 लिटरको यति होला होइन? 2 लिटरको 12 रुपियाँ, 13 रुपियाँ।
ती मालिकको श्रीमती पनि त्यहीँ आइपुग्छिन् र कान्छीले चिया खाँदा खाँदै ती मालिकको श्रीमतीलाई देखिसकेपछि कान्छी भने
लगेर म दिउँसोभरि बोकेर हिँडेको नि।
छक्क परेर हेरिरहेकी हुन्छन्, मेरो दुश्मन कहाँबाट आइन्, कताबाट आइन् भन्दै कान्छीले खाँदै गरेको चिया समेत मुखबाट बाहिर निस्कन्छ। आत्तिन्छन् कान्छी।
अब कता कता जानु मन छ भने छैन भने फर्किँदा नि हुन्छ है गाइज।
ती कान्छी आत्तिएको देखिसकेपछि सबै छक्क परेर हेरिरहेका हुन्छन् र ती कान्छीको दुश्मन अर्थात् मालिकको श्रीमती समेत कान्छीलाई देखेपछि दङ्ग परेर हेरिरहेकी हुन्छन्, यी कहाँबाट आइन्, कसरी आइन् भन्दै।
है बेरे एकछिन यहाँ सक्सहरू हेरौँ न, लास्टै महँगो महँगो छ यार।
अब के ती मालिकको श्रीमती र कान्छीको सम्बन्ध अर्थात् सागर र ती मालिकको सम्बन्ध के हुन्छ होला त दर्शकबिन?
यी 40 तिनवटाको यत्रो महँगो यार।
यो पक्कै पनि हामी अर्को एपिसोडमा लिएर आउने नै छौँ।
यो सक्स पनि लास्टै महँगो छ।
पक्कै पनि ती सागर अनि सागरको मालिक अनि कान्छी र कान्छीको दुश्मन अर्थात् ती मालिकको श्रीमतीको सम्बन्ध अब कसरी अगाडि बढ्छ होला त?
हेर्नु यो कति जोडी, 3 जोडीको 8 रुपियाँ हो। यो त ठिकै हो नि। लो लास्टै महँगो, किन्न सकिँदैन, एकदम महँगो।
ती मालिकले के कान्छी र ती कान्छीको दुश्मनलाई मिलाएर राख्ने कोसिस गर्छन् होला त दर्शकबिन?
फर्किने हामी के पसलमा छौँ, के के छ यहाँ हेर्नु गाइस।
पक्कै पनि हामी यो जानकारीहरू अर्को एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।
लास्टै महँगो, लास्टै महँगो। एउटाको 40 ल्यायो भनेपछि नेपालको कति भयो हिसाब गर्नुहोस् त, कति भयो? अनि 1200को 3टा अन्डरवेयर भनेपछि हो हो हो, राम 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 भन्ने बेलामा।